नमस्कार, आज दिनभरिको 10 विशेष समाचारमा यहाँलाई स्वागत छ। अब विशेष समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले दुई तिहाईको दम्भ देखाइरहे सडकमा आउने बताएका छन्। पार्टीको सुदूरपश्चिम स्तरीय परामर्श बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रचण्डले दुई तिहाईको घमण्ड नगर्न आग्रह गरेका हुन्। सरकारको सुरुवाती दिन हेर्दा राम्रो सङ्केत नदेखेपछि आफूले संसदबाट बङ्गलादेश र श्रीलङ्का सम्झिन आग्रह गरेको भन्दै उनले भने, अलि बढी गर्नुभयो भने सडकमा आउनेछौँ। भ्रष्टाचार नियन्त्रण र सुशासनको पक्षमा आफ्नो नेतृत्वको सरकारले गरेको काम कारबाही नरोक्न माग गर्दै सडकमा आउने उनले बताएका छन्। उनले संविधान संशोधन गर्ने काङ्ग्रेस र एमालेको सहमतिमाथि समेत प्रश्न गरेका छन्। देशभर पछिल्लो पटक 470 जना डेङ्गु संक्रमित थपिएका छन्। देशभर 23 अगस्तसम्म 5119 जनामा डेङ्गु संक्रमण भएकोमा 470 जना थपिएर अगस्त फैलिएको छ। माघ महिना यता डेङ्गु संक्रमणबाट 3 जनाको मृत्यु भएको छ। यस्तै तनहुँ र कास्कीमा 500 बढी डेङ्गु संक्रमित फैलिएको छ। तनहुँमा 1067 जना र कास्कीका 536 जनामा डेङ्गु संक्रमण भएको छ। मृत्यु भएका अमेरिकाको ह्युस्टन प्रहरी विभागले 21 वर्षीय नेपाली विद्यार्थी मुना पाण्डेको हत्या प्रकरणमा एक पुरुषलाई पक्राउ गरेको छ। अधिकारीहरू यस मामिलाका संदिग्धको सर्भिलेन्स क्यामेराले खिचेको तस्बिर जारी गरेका थिए, तर बुधबार पक्राउ परेका व्यक्ति बिहिबारको असुलेर हतियार तस्कर गर्ने नाइकेले महान जनयुद्धलाई हिंसा भन्नु गैर जिम्मेवारी हो उनले भनेका छन्। यस्तो गरेर संसदको मान पनि नराखी पटक पटक यो व्यवस्था निर्माण गर्न जनयुद्ध लडेको माओवादीलाई अपमान गरिएको उनले आफ्नो भनाई व्यक्त गरेका छन्। यस्तो रवैयाले देशलाई अर्को द्वन्द्वमा लाने भित्री मनसाय प्रकट भएको हो कि उनले आशंका व्यक्त गरेका छन्। उहाँ मन्त्री हुँदा नारायणहिटीको बतास काण्ड होस् वा केही समयअघि एकजना माननीयज्यूले जनयुद्धमा हतियार खरिद बिक्री र ओसार पसारको आरोप लगाएको कुरा होस्, यसमा छानबिन होस् उनले माग गरेका छन्। एमाले सांसद भट्टराईले बुधबारको प्रतिनिधि सभा बैठकमा माओवादी युद्धलाई हिंसाको संज्ञा दिएका थिए। सप्तरीमा जङ्गली बँदेल मारेको आरोपमा पूर्व डीआईजी सहितका व्यक्तिमाथि छानबिन अघि बढाइएको छ। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 1 भारदह योगीनाया कोशी र पलार क्षेत्रमा जङ्गली बँदेल मारेको आरोपमा प्रहरीले छानबिन सुरु गरेको हो। प्रहरी स्रोतका अनुसार पूर्व डीआईजी ज्ञान विक्रम शाह सहित 10 जनामाथि प्रहरीले छानबिन अघि बढाएको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 2 घर भएका 61 वर्षीय पूर्व डीआईजी शाह सहित बहालवाला सही विराटनगर महानगरपालिका 3 का 44 वर्षीय सञ्जय नेउपाने, सप्तरीको तिरहुत गाउँपालिका 1 का 51 वर्षीय लक्ष्मण मण्डल, हनुमाननगर कंकालिनी नगरपालिका 1 का 50 वर्षीय लक्ष्मण मण्डल, हनुमाननगर कंकालिनी 2 का 51 वर्षीय जनार्दन राउत, हनुमाननगर कंकालिनी 3 का 51 वर्षीय शङ्कर प्रसाद यादव रहेका छन्। त्यस्तै हनुमाननगर कंकालिनी 5 का 23 वर्षीय ओम शङ्कर प्रसैला, हनुमाननगर कंकालिनी 8 का 37 वर्षीय आकाश यादव, राजविराज नगरपालिका 7 का 25 वर्षीय रबिन दास र सुनसरीको इटहरी पमाहा नगरपालिका 20 का 33 वर्षीय प्रदीप लिम्बू पनि छानबिनका लागि प्रहरीको नियन्त्रणमा छन्। उनीहरूलाई आज बिहान 3 बजेतिर सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका 1 भारदह योगी नाया कोशी पलर क्षेत्रबाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट 1 राइफल, 2 म्यागजिन, 15 राउन्ड गोली, 3 बाइनाकुलर, 1 ट्राइपोड, फलामको हथौडा, खुर्पा, 1 स्कर्पियो गाडी, 1 ट्र्याक्टर र गोलीले मारिएको एउटा बँदेल बरामद गरिएको सप्तरीका प्रहरी प्रवक्ता डीएसपी ढण्डीराज नेउपानेले जानकारी दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले ऐन जारी भएको 6 वर्षपछि अनिवार्य तथा निशुल्क शिक्षा कार्यान्वयन कार्ययोजनाको मस्यौदा तयार पारेको छ। उक्त मस्यौदामाथि वेबसाइट मार्फत आवश्यक सुझाव माग गरिएको छ। मन्त्रालयले उक्त मस्यौदामाथि नीति अनुसन्धान प्रतिष्ठानसँग समेत छलफल गर्ने भएको छ। यही भदौ 19 गते मन्त्रालय र प्रतिष्ठानबीच छलफल हुन लागेको हो। उक्त कार्ययोजना मस्यौदामा स्थानीय तहभित्रका बालबालिकाको आधारभूत शिक्षासम्मको पहुँचको अवस्था यकिन गर्ने, विद्यालय नक्साङ्कन गर्ने, विद्यालयको सेवा क्षेत्र तोक्ने लगायतका मुख्य विषय रहेका छन्। त्यस्तै स्थानीय तहले शिक्षा योजना निर्माण गर्ने, साझेदारीको ढाँचा विकास गर्ने, शिक्षा कोषको स्थापना गर्न सक्ने, विशेष अभियान सञ्चालन गर्ने, अनुगमन सूचक तयार गर्ने, समुदाय परिचालन र अभिभावक सहयोगलाई व्यवस्थित बनाउने, सबै प्रकारका समितिलाई क्रियाशील बनाउने लगायतका विषयहरू रहेका छन्। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 सालमा जारी भएको थियो। ऐन जारी भएको 6 वर्षपछि कार्यान्वयनका लागि कार्ययोजनाको मस्यौदा बनेको हो। ऐनले 2085 पछि कोही पनि निरक्षर हुँदैनन् भन्ने परिकल्पना गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी पाठ्यक्रम समयअनुसार निर्माण गर्नुपर्ने बताएकी छन्। बिहिबार काठमाडौँमा आयोजित शिक्षा र रोजगार सम्बन्धबारे राष्ट्रिय सम्मेलनमा उनले सिटिभिटी सम्बन्धी नीतिलाई नै पुनर्निर्माण गर्न नसके पनि अवस्था सुहाउने पाठ्यक्रमको केही धारणा बनाउनु पर्ने बताएकी हुन्। उनले भनिन्, सिटिभिटीलाई पुनर्संरचना कसरी गर्ने भन्ने कुरा समितिमा नै छ। त्यसमा नीतिलाई नै पुनर्निर्माण गर्न नसके पनि कम्तीमा सिटिभिटीलाई अहिलेको अवस्था सुहाउने पाठ्यक्रमको केही धारणा बनायो भने राम्रो हुन्छ। विचाराधीन रहेको ऐनमा पनि सुझाव दिन सकिन्छ। सिटिभिटीको पाठ्यक्रमलाई छलफल गरेर नयाँ तरिकाले निर्माण गर्नुपर्छ भन्ने लाग्छ। यसका लागि दुईवटा टिम बनाएर काम अगाडि बढाएका छौँ। यस्तै उनले वर्तमान अवस्थासम्म आइपुग्दा पनि नीति खास संशोधन नभएको भन्दै अझै पनि पुरानै नीतिबाट सबै कामहरू भइरहेको बताएकी छन्। युवाहरूलाई देशमा राख्नको लागि धेरै काम गर्न बाँकी रहेको